नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म रुबिना थापा। आज बडा दशैंको मुख्य दिन अर्थात् विजयादशमी, मान्यजनको हातबाट टीका, प्रसाद र आशीर्वाद ग्रहण गर्ने दिन। आश्विन शुक्ल प्रतिपदादेखि सुरु हुने दशैंको मुख्य दिन आज भए पनि कोजाग्रत पूर्णिमासम्म दशैं मनाउने गरिन्छ। दशैंलाई बडा दशैं, दशहरा, विजयादशमी, आयुध-पूजा लगायतका नामले पनि चिनिन्छ। आश्विन शुक्ल सप्तमीका दिनदेखि दशमीका दिनसम्ममा फूलपाती, महाअष्टमी, महानवमी र विजयादशमी लगातार 4 दिनको महापर्व हो। यो नेपालीहरूको सबैभन्दा ठूलो पर्व हो। त्यसमा पनि विजयादशमी मुख्य दिन हो। त्रेता युगमा आजकै दिन श्रीरामले सीताको हरण गर्ने रावणको वध गरेको खुसियालीमा विजयादशमी पर्व मनाइन्छ। श्रीरामले रावणमाथि विजय हासिल गरेको भएर दशैंलाई बडा दशैं एवं विजयादशमीको नामले पुकारिन्छ। दशैंलाई असत्यमाथि सत्यको जितको रूपमा समेत हेरिन्छ। दशैंको पूजा विधि, साइत टीका ग्रहण विधिसँगै टीका जमरा, दक्षिणा र आशीर्वादको महत्व के के छन् त? यिनै विषयमा कुरा गर्न अहिले हामीसँग स्टुडियोमा हुनुहुन्छ ज्योतिष पण्डित तथा आध्यात्मिक उत्प्रेरक दिवाकर पन्त। दिवाकरजी, यहाँलाई स्वागत छ।
हस्, हार्दिक धन्यवाद र सम्पूर्ण दर्शकवृन्दहरू, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण सनातनी तथा ओमकार परिवार र सम्पूर्ण कान्तिपुर टेलिभिजन परिवारलाई बडा दशैं 2081 को पावन उपलक्ष्यमा हार्दिक हार्दिक मङ्गलमय शुभकामना।
हजुरलाई पनि शुभकामना।
हस्, धन्यवाद।
अब दशैंको टिकाको साइत नै भन्नुपर्दा केही बेरमा सुरु हुँदैछ। ठ्याक्क कति बजे छ साइत चाहिँ आज?
यसपटकको दशैंको साइत चाहिँ बिहान 11:36 रहेको छ। अब साइत अनुसार टीका लगाउन अनुकूल हुनेहरूले यो साइतको समय अर्थात् अब केही बेर पछाडि 11:36
यो साइत अगाडि लाउनु र पछाडि लाउनुमा पनि त्यसको फरकहरू अथवा केही छन् त्यसमा?
यस्तो हुन्छ। हेर्नुहोस्, यो हामीले कुनै पनि राम्रो कार्यहरू सुरु गर्दैछौँ, उत्सवका कुराहरू सुरु गर्दैछौँ र राम्रो होस् भनेर कुनै पनि कुराहरू गर्दैछौँ भने राम्रो मध्येको पनि राम्रो मध्येको पनि राम्रो समयमा सुरु गऱ्यौँ भनेदेखि त्यो चाहिँ राम्रो हुन्छ। हेर्नुहोस्, त्यसलाई अब अङ्ग्रेजीमा मर्निङ सो the day पनि भन्ने गरिन्छ नि। बिहानको सुरुवात कस्तो छ त्यो अनुसार चाहिँ आजको दिन यस्तो हुन्छ कि भनेर आकलन गर्न पनि सक्छौँ। त्यसै गरी अब यो व्यापार व्यवसायहरूमा पनि बुवानी जुन चाहिँ सुरुवात राम्रो भयो भने दिनभरिको राम्रो हुन्छ भने जस्तो कार्य गर्न खोजेको कुरा जस्तो बडा दशैंमा यस अन्तर्गत विजयादशमी उत्सवको टीका लगाउने र यो कोजाग्रत पूर्णिमासम्म चलिराख्ने, आफन्तजन सबै भेला पनि हुने, अरूकोमा पनि गएर आशीर्वाद प्राप्त गर्ने, टीका लगाउने भएको हुनाले राम्रो समयमा सुरु गर्दाखेरि चाहिँ राम्रो हुन्छ। शुभ साइत चाहिँ अब यो हाम्रो ज्योतिषीय महत्त्व छ।
त्यसको महत्त्व अझ धेरै।
गणितीय चाहिँ गणनाहरूद्वारा यसका केही मापदण्डहरू छन्। भन्नुको अर्थ चाहिँ हाम्रा ऋषिमुनि विद्वान वैज्ञानिकहरूले शास्त्र मार्फत कुन चाडबाडहरू मनाउँदा कुन कुन कुरालाई इम्फेसिस दिने, कुन कुन चाहिँ नि त्यसमा ऊर्जा जागृत भएको बेलालाई छोप्ने, मुहूर्त शुभ मुहूर्त साइत भनेको चाहिँ त्यो बेलामा यो बडा दशैंलाई आवश्यक पर्ने मुहूर्तको समयमा चाहिँ त्यो ऊर्जा सर्वाधिक जागृत भएको हुन्छ। तर यसको अर्थ सँगसँगै बिहान सूर्योदयदेखि पछाडि र बेलुकासम्मै र कोजाग्रत पूर्णिमासम्मै समग्रमै राम्रो हो। जुनै कुनै समय पनि टीका ग्रहण त औसतमा गर्न सकिन्छ।
हजुर, यो टीका प्रसाद ग्रहण अघि के कस्ता विधिहरू छन् ती त्यसको बारेमा पनि बताइदिनुहोस् न।
अब घटस्थापनादेखि चाहिँ नि जुन घट भनेको घैलो घडा हो, त्यो चाहिँ माटोको हुनसक्छ, तामाको हुनसक्छ है। स्थापना गरेर देवीलाई आवाहन बोलाएर जुन पूजाहरू निरन्तर रूपमा 9 दिनसम्म गरिन्छ र 9 दिनसम्म देवीको फरक फरक स्वरूप चाहिँ नवदुर्गाको रूपमा पूजा पनि गरिन्छ। र यस अवधिमा मैले अलिकति जोड्न चाहेको चाहिँ हाम्रो वैदिक सनातन धर्म संस्कृति मात्रै संसारमा एकमात्र धर्म संस्कृति हो, वैदिक सनातन हिन्दू धर्म संस्कृति, जहाँ नारी शक्ति स्त्री शक्तिलाई शक्ति मात्रै होइन भगवानकै रूपमा पुजिन्छ। महाकाली, महासरस्वती र महासरस्वतीको रूपमा अहिले यो अवधिमा पुरै पूजा हुन्छ भने यो 9 दिनसम्म 2 वर्षदेखि 10 वर्ष अवधिकी कन्या, के हजुर कन्या आफ्नो घर परिवार वा छरछिमेक वा जो कोही कन्यालाई चाहिँ पहिलो दिन 2 वर्षकी कन्यालाई सत्या नामको स्वरूपमा पूजा हुन्छ, दोस्रो दिन 3 वर्षकी कन्यालाई त्रिमूर्तिको रूपमा पूजा हुन्छ, तेस्रो दिन 4 वर्षकी कन्या कल्याणी, त्यसै गरी चौथो दिन 5 वर्षकी कामाक्षी, पाँचौँ दिन 6 वर्षकी गायत्री, अनि छैटौँ दिन 7 वर्षकी चण्डिका, सातौँ दिन 8 वर्षकी शाम्भवी र आठौँ दिन 9 वर्षकी दुर्गा र चाहिँ नि नवौँ दिन चाहिँ 10 वर्षकी सुभद्रा। यदि नवमीकै दिन चाहिँ नवकन्या पूजा गर्ने हो भने यिनै नामद्वारा नौजना कन्याहरूलाई दुर्गा भवानी माताको स्वरूप अर्थात् भगवानको स्वरूपमा हामी पूजा गर्छौँ भनेपछि संसारमा पुरुष शक्तिले पूजा हुने त धेरै धर्मावलम्बीहरू धर्महरू हुनुहुन्छ, सबैलाई म सम्मान गर्न चाहन्छु।
पूजा।
तर वैदिक सनातन हिन्दू धर्म संस्कृति मात्रै यस्तो धर्म संस्कृति हो जहाँ अनादिकालदेखि नै नारीलाई भगवानको रूपमा पूजा हुन्छ। त्यसकारण यसरी घटस्थापनाबाट दुर्गा मातालाई आह्वान गरेर बोलाएर सविधि पूजा गर्दै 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 अनि पाठका क्रमहरू पनि हुन्छन्, त्यो गरेर यसरी पूजा गरेको चाहिँ नवम दिन नवरात्रि पनि पूजा गरियो। अब दशम दिनको प्रातःकाल चाहिँ यसपटक देवी विसर्जनको शुभ मुहूर्त चाहिँ 8:33 थियो, यहाँहरूले सो अनुसार गरिसक्नुभयो होला। यसरी पूजा गरेकी देवीलाई सविधिद्वारा विदाई गर्ने, विसर्जन गर्ने अनि विजयको स्वरूप महिषासुर चण्डमुण्डलाई विनाश गर्नुभयो दुर्गा माताले। त्यसै गरी भगवान श्रीरामले आसुरी शक्तिको एउटा चाहिँ नेतृत्व गरिराख्ने रावणमाथि पनि विजय प्राप्त गर्नुभएको उत्सवको रूपमा चाहिँ अरू सबैले यो धर्ममा आस्था राख्ने धर्मावलम्बीहरूले हर्ष उल्लास मनाउने र उक्त टीका प्रसादलाई पनि ग्रहण गर्ने, यसरी विधि यस्तो हुन्छ।
हजुर,
सँगसँगै अनि फेरि छोटो रूपमा चाहिँ नि पाञ्चान देवताको पूजा गर्न पनि सकिन्छ, गरिन्छ भने दीप प्रज्वलन गरेर दियोको बाल्ने, अनि त्यसै गरी आफूभन्दा मान्यजनबाट सुरुमा टीकाहरू ग्रहण गरेर अनि आफूभन्दा सानोलाई पनि टीका लगाइदिने। अब यसमा दक्षिणा दिनुपर्नेहरूलाई दक्षिणा दिने, फुल प्रसाद दिने, आशीर्वाद शुभ वचनहरू, आशीर्वाद राम्रो होस् भन्ने मन्त्रहरूद्वारा प्रदान गर्ने। यदि मन्त्र आउँछ भने, आउँदैन भने साधारण रूपमै पनि कल्याण होस्, शुभ होस्, राम्रो होस् भन्ने भावसहित गर्ने, यसको विधि यस्तो हुन्छ। र यसरी चाहिँ विजयादशमीको दिन परिवारका कोर सदस्यहरू बसेर आरम्भ गरिएको चाहिँ नि टीका लगाइदिने वा ग्रहण गर्ने प्रक्रिया चाहिँ कोजाग्रत पूर्णिमासम्म चल्छ।
यसमा मैले थोरै जोड्न पनि चाहेँ, जुन टीका, जमरा, रातो अबिरले हामीले मुसाउने, त्यसमा पनि केही महत्त्वहरू, त्यसका विशेषताहरू रहेका छन्।
हेर्नुहोस्, हाम्रो वैदिक सनातन हिन्दू धर्म संस्कृति अन्तर्गतको बडा दशैं र विजयादशमी भनेको चाहिँ फुलपाती, अष्टमी, नवमी, दशमी भनौँ है। यो भनेको चाहिँ शौर्यता वीरतासँग जोडिएको विषय छ कि हजुर। आसुरी शक्तिलाई कन्ट्रोल गर्नका लागि हात ठड्याएर नमस्कार गरेर ए हजुर भन्न हुनेवाला हुँदैन क्या। बल प्रयोगको सिद्धान्त हाम्रो फाउन्डेसनदेखि नै छ। त्यही भएर संसारमा अहिले धनी देश, शक्तिशाली देश के को मापदण्डमा हुन्छ? सामरिक शक्ति र धनमा हुन्छ। अमेरिका भने first country, second largest economy भनेको चाइना हो, थर्ड लार्जेस्ट जापान छ, फिफ्थ हाम्रो छिमेकी भारत छ। त्यसको मापदण्ड त दुनियाँमा हुँदो रहेछ नि त। नेपाल भने पोरेस्ट एलडिसीमा छ, किन? न सामरिक शक्ति छ न चाहिँ आर्थिक शक्ति छ। तर हाम्रोमा त महाकाली, महासरस्वती र महालक्ष्मीको पूजा गरेर यो वैभवता र धन महाकाली भने सामरिक शक्ति हो क्या हजुर। र त्यसको प्रतिनिधित्व भनेको आर्मीको, संसारैभरि कहीँ पनि आर्मीको गाडी हिँड्या देख्नुभयो भने आर्मीको गाडीको साइड साइडमा चाहिँ रातो झन्डा लगाइन्छ क्या हजुर। वार छ, यदि वारमा चाहिँ वारको सङ्केत भने
भनेको यो एउटा चाहिँ टीका, प्रसाद, जमरा भनेको यो विजयको प्रतीक, यो
एक्ज्याक्टली विजय र आसुरी शक्तिमाथि विजय प्राप्त गर्नको लागि बलको आवश्यकता हुन्छ। जहाँ देवी माताले खड्ग उठाउनु भएको छ, धनु उठाउनु भएको छ, वज्र उठाउनु भएको छ, होइन त हजुर, र चण्डमुण्डको माला धारण गर्नुभएको छ। त्यसै गरी आसुरी,
यसमा टीका लगायत आशीर्वादहरूको कुराकानी पनि हुन्छ, त्यसमा दिने आशीर्वादहरू, त्यसबारेमा पनि थोरै बताइदिनुहोस् न।
अब आशीर्वाद चाहिँ हेर्नुहोस् कस्तो छ भने, अब यसमा प्राय मन्त्रद्वारै म भनौँ है, जयन्ती मङ्गलाकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवादात्री स्वाहा स्वधा नमस्तुते, सर्वमाङ्गल्य माङ्गल्य शिवे सर्वास्त्र साधिके शरणत्रम्बके गौरी नारायणी नमस्तुते।
जुन किसिमको मन्त्रोच्चारण हुन्छ। हजुर
यो चाहिँ देवी मातालाई पूजा गर्दाखेरि पनि भनिने मन्त्र हो र चाहिँ नारी शक्तिलाई देवीकै रूपमा पूजा गर्ने भएको हुनाले यही मन्त्रद्वारा नै आशिष दिने पनि गरिन्छ, चाहे पुरुषले होस् वा महिलालाई पनि है सँगै। त्यसै गरी मन्त्रार्था सफला सन्तु पूर्णा सन्तु मनोरथा शत्रुना बुद्धिना स्वस्तु मित्राणा मोतिस्तव अभ्यादिना शरीरेण मनसा च निरादिना पुरे निर्थिनाम शासन जीवम सरदाम शतम। सबै कुरा प्राप्त गरेर 100 वर्षभन्दा प्लस बाँच भनेको छ यसमा है। अनि त्यस्तै गरी अर्को असाध्यै महत्त्वपूर्ण कुरा छ, आयु द्रोणसुते श्रियो दशरथे शत्रु क्षयो राघवे ऐश्वर्यम नौसे गतिश्च पवने मानंस दुर्योधने शौर्यम शान्तनवे बलम हलधरे सत्यंश कुन्ती सुते विज्ञानम विदुरे भवन्तु भवतम कृतिश्च नारायणे। हाम्रो आइडियल के हजुर, परम्परागत पौराणिक आइडियलहरू जस्तो बन भनेर भनिएको छ यो मन्त्रमा भने। अर्को असाध्यै महत्त्वपूर्ण चाहिँ स्वस्थस्तु ते कुशलमस्तु चिरायुरस्तु वाहनादि भूमि धनधान्य समृद्धिरस्तु आरोग्यमस्तु बलमस्तु रिपुक्षयस्तु सन्तान वृद्धि सततम हरिभक्तिरस्तु। कम्पिटिटरहरूलाई पनि ठिक ठाउँमा राख्न सक्यो, धन धान्य समृद्धि बल बुद्धि सबै प्राप्त भयो। यतिले मात्रै हुँदैन, सन्तान प्राप्त होस्, वंशवृद्धि होस्, यति भएपछि मान्छे मदमस्त मात्तिन सक्छ हेर्नुहोस् है। तर सन्तान वृद्धि सततम यी सबै कुराहरू प्राप्त हुँदै गर्दा निरन्तर रूपमा हरिभक्तिरस्तु, भगवानप्रतिको आस्था श्रद्धा र विश्वास कहिले पनि नटुटोस्। तिम्रो चाहिँ यस्तो उन्नति प्रगति र भगवानप्रतिको धार्मिक आध्यात्मिकपना पनि सदैव निरन्तर तिम्रो जीवनमा रहिराखोस् भनेर यसरी। अनि श्रीसती लक्ष्मी पत्न्या बहुरात्रि पार्श्वे नक्षत्राणी रूपमस्मिन् नौ व्यात्तम ईश्वरै खाण मम्म खाण सर्वलोकमै खाण।
अगाडिको दशैं मनाउने तरिका यसमा चाहिँ कतिको फरकपन अथवा फरक आएको के पाउनुहुन्छ?
केही परिवर्तनहरू समय सापेक्ष रूपमा हुन्छ र हुनुपर्छ भन्छु म चाहिँ। अब क्लासिकल स्कुल अफ थटको कुराहरू मात्रै सदैव त्यो लागू हुन सक्दैन। म चाहिँ त्यसलाई मोडर्न स्कुल अफ थट भन्दिनँ, अर्कोलाई फ्लेक्सिबल स्कुल अफ थट भन्छु। म चाहिँ फ्लेक्सिबल स्कुल अफ थटमा चाहिँ नि सोचाइराख्ने गुरु हुँ है। समय सापेक्ष रूपमा हाम्रो मेरुदण्ड कायम राख्दै अरू कुराहरू चाहिँ परिवर्तित हुन्छ। जस्तो पहिला चाहिँ नि कतिपय अवस्थामा कतिपय गाउँहरूमा सामूहिक रूपमा टीका ग्रहण गर्ने प्रचलन पनि थियो, अहिले सामूहिक छैन। मानिसहरू बसाइसराईका क्रममा सहरीकरणमा हुनुहुन्छ, देश विदेशमा हुनुहुन्छ। नेपालको काठमाडौँमा टीका लगाउने प्रक्रिया र अमेरिकाको वासिङटन डिसी र न्युयोर्कमा फरक हुनसक्छ नि। त्यसकारण यसको मर्म मानिसहरूले, वैदिक सनातनीहरूले, ओमकार परिवारले हाम्रो चाडबाडहरूलाई निरन्तर अगाडि बढाउनु भयो कि भएन भन्ने हुनसक्छ, बढाइराख्नु भएको छ। त्यसमा प्रयोग हुने कुराहरू अन्तर हुनसक्छ। त्यसकारण चाहिँ नि अनि अझ अर्को कुरा यसमा के जोडिएको छ भने प्राय पहिला पहिला चाहिँ आफ्नो घर परिवारै मात्रै हुन्थ्यो भने पनि अहिले ससुराली घर परिवार सबै पनि एउटा कोलाबोरेटिभ हिसाबले पनि मनाउने चलन पनि छ समाजमा। अब यो नराम्रो भयो भन्न मिल्दैन क्या, सकारात्मकै छ त।
भनेको सकारात्मक कुराहरू पनि छ, परिवर्तन।
यसमा केही कुराहरू चाहिँ अलिकति सकारात्मक वेमा परिवर्तन छ भने त्योबाट एकदमै डराउनु पर्दैन। झन् युवा पुस्ताले त्यसलाई एडप्ट गर्न सक्ने चाहिँ नि एउटा फ्लेक्सिबिलिटी आएको जस्तो म देख्दछु। तर यसमा विकृतिका क्रमहरू पनि छन् है। विकृतिका क्रमहरू चाहिँ हाम्रो मूल्य मान्यताहरूलाई चाहिँ पुरै छोडिदिने, खालि उपभोग हो, माछा मासु र मदिराका कुराहरू खाने, त्यसपछि अपराधजन्य घटनाक्रमहरू हुने, अनि त्यस पछाडि चाहिँ बढी उत्ताउलो र भड्किलो कुराहरू मात्रै गर्ने। त्यो कुरा त यहाँ छैन नि हजुर। राम्रो लगाउने खानेकुरा छ, नभएको होइन, तर मौलिक कुरालाई पुरा छोडेर चाहिँ नि अन्त जान मिल्दैन। र समाजमा हेर्नुहोस्, मैले अब्जर्भेसन मेथडद्वारा अलिकति रिसर्च गरेर हेर्दा एक दुई दशक केही वर्ष मानिस परिवारहरू त्यसरी गए पनि फेरि उमेर क्रम अनुसार समय अनुसार फेरि फर्केर होइन यो कुरा राम्रो रहेछ, हामीले अलिकति हाम्रो पौराणिक कुरा पनि लानुपर्छ भनेर आएका छन् कि मान्छे डराउनै पर्दैन, राम्रै ट्र्याकमै छ।
हजुर, अहिले नेपालीहरू नेपालमा विदेशीहरू पनि दशैं मनाउन आउने चलन बढेको जस्तो देखिन्छ, के भन्नुहुन्छ यसमा?
धेरै धन्यवाद यो प्रश्नको लागि। हेर्नुहोस्, अब ग्लोबलाइजेसन भएको छ नि त अहिले, यो ग्लोबल भिलेजको कन्सेप्ट यसमा पनि त छ। यसमा चाहिँ नि जस्तो म आफैको कुरा गर्नुहुन्छ भने मेरो आफ्नो व्यक्तिगत कुरा गर्न खोजेको होइन, तर मैले यसलाई लिङ्कअप गर्न मात्रै खोजेँ। म विदेशीहरू, वेस्टर्न जगतका विदेशीहरूलाई सेवा दिन्छु। हेर्नुहोस्, यहाँ उनीहरू हायात, एकानेती, सोल्टी होटलमा बस्दा पहिले 2-3 महिना अगाडिदेखि नै आइटिनरी हुन्छ। उनीहरू मलाई डलरमा पे गरेर चाहिँ आफ्नो कुण्डलीहरू लगायतका कुराहरू चाहिँ मसँग भन्नु गर्छ, देखाउँछ।
भनेको पछिल्लो समय उनीहरूमा चाहिँ त्यो किसिमको इन्ट्रेस्ट देखिन्छ।
हाम्रो वैदिक सनातन धर्म संस्कृतिप्रति जस्तो योग चाहिँ विश्वव्यापी फैलिए पछाडि हाम्रा यहाँ विभिन्न हिलिङ सिस्टमहरू छन्। जस्तो यो विजयादशमीको कुराहरू पनि हिलिङ हुनु हो कि हजुर। जस्तो अहिले यहाँ जस्तो देखिनु भएको छ अहिले, या म जस्तो अहिले देखिएको छु, अब हामीले रातो टिका यहाँ चाहिँ नि अक्षतासहितको जमरा लगाउँदा हाम्रो औरामा आउने ग्लोरिफाई चाहिँ त्यो यति राम्रो देखिन्छ। त्यो जुन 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 चाहिँ एउटा चाहिँ फ्लेभर जान्छ, त्यो चाहिँ समग्र चाहिँ फ्लेभर आउँछ नि त सबैजनाको बिचमा।
हजुर
अनि एकले अर्कोले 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 हेर्दाखेरि जुन एटमोस्फियर क्रिएट हुन्छ कति उत्साहपूर्ण हुन्छ। यहाँ त हिलिङका कुराहरू पनि जोडिएको छ नि, खालि चाहिँ टिका थापी यसो भन्ने मात्रै छैन। अनि ओल्लो छिमेकी पल्लो छिमेकी हेर्नुहोस्, अघि पछि बाजाबाज गरे कुनै कुराले टसल भयो भने पनि दसैँको बेलामा चाहिँ टिका लाउन जानै पर्ने। यो दसैँ भनेको चाहिँ हेर्नुहोस् यो 1.5 लाख फुकाउने चाहिँ एउटा हाम्रो चाडबाड पनि हो कि यदि हाम्रो गृहस्थहरूको लौकिकमा कुरा गर्दा, यो पौराणिक कुरो त होइन, लौकिकको कुरा गर्दाखेरि।
हजुर
त्यसकारण विदेशीहरू अहिले पछिल्लो समय उहाँ पाश्चात्य जगतमा भौतिक उन्नति प्रगति पर्याप्त भयो, तर चाहिँ मानसिक अवस्थाहरूको जुन चाहिँ नि कुराहरू लगायत धेरै कुराहरू स्ट्रेस, एन्जाइटी, डिप्रेसन होइन, एक्लोपना, लोन्लीनेस, इन्डिभिजुअल चाहिँ एप्रोच सबैले गर्दाखेरि अहिले दसैँमा यहाँ टिका लगाउनै आउने हजुरहरूले कभर गर्नुभए पनि हुन्छ है। ल यहाँहरूको टोली गएर ठमेलहरूतिर उहाँ पोखरामा विशेष गरी कभर गरिदिनुहोस् कृपया, र तिहारको बेलामा त्यत्तिकै राम्रो हुन्छ।
हजुर।
अनि त्यसै गरी हजुरको चाहिँ नि फागु पूर्णिमा पनि होली खेल्ने पर्यटकहरू प्रशस्तै हुन्छन्। भन्नुको अर्थ हाम्रो चारवटा चाडबाड चाहिँ मास कल्चरको रूपमा डेभलप भएको देख्दछु। दसैँ, तिहार, फागु पूर्णिमा र तिज मास कल्चरको रूपमा इन्टरनेसनल ग्लोबल रेन्जमा गएको छ।
यो एउटा त सकारात्मक कुरा नै हो, तर जुन किसिमको जुन ग्लोबलाइजेसन हाम्रो संस्कृतिमा हाम्रो चाडपर्वमा हुँदैछ भनिन्छ नि, त्यही किसिमले हामी नेपालीहरूले अथवा हिन्दू धर्मावलम्बीहरूले त्यही अनुसार चाहिँ लगेको पाउनुहुन्छ, त्यसलाई त्यही अनुसार महत्त्व दिएको जस्तो चाहिँ पाइन्छ त?
हो, यसमा चाहिँ जस्तो विशेष गरी अहिले जति पनि एनआरएनहरू विदेशबाट हेर्दै हुनुहुन्छ, हजुरहरूको काँधमा छ है यो कुरा है। आफू पनि अवलम्बन गर्ने र इन्टरनेसनल डायस्पोरामा चाहिँ लैजाने काम चाहिँ यहाँहरूले पनि गर्नु पर्यो। भारतीय कम्युनिटी चाहिँ संसारको जहाँ जहाँ पुगे पनि यो कुरालाई उनीहरूले छोडेकै छैन। त्यही भएर ठुल्ठुला कृष्ण मन्दिर, शिव मन्दिर, विष्णु मन्दिरहरू बनेका छन्। गल्फ कन्ट्रीहरूमा त बनिसक्यो, भारतीय प्रधानमन्त्री गएर इनागुरेसन गर्नुभयो, स्वामीनारायण मन्दिर बनेको छ। भने पछाडि त्यसमा हाम्रो नेपालीहरूको पनि एप्रोच के हुनु पर्यो भने हामी जहाँ जहाँ छौँ, अमेरिका, अस्ट्रेलिया, क्यानाडा, बेलायत लगायत जति पनि राष्ट्रहरूमा यहाँहरू पुग्नु भएको छ, अनि यो शिरलाई माथ्लै गएर टेकाउने ठाउँ त चाहिन्छ होला त हजुर। त्यो सम्पूर्ण कुराको चाहिँ आफ्नो पिता पुर्खाले अवलम्बन गरेर लिएर आउनु भएको पद्धतिलाई कहीँ न कहीँ गएर त चाहिँ एउटा आस्था राख्ने ठाउँ त चाहिन्छ होला। त्यो कुरालाई कोल्याबोरेटिभ, म चाहिँ कोल्याबोरेटिभ हेर्नुहोस्। र विशेष गरी रुबिनाजी, म चाहिँ ओमकार परिवारको एकता, युनिटी र समन्वयमा बढी जोड दिन्छु। हामी ओमकार परिवार, जहाँ ओम आउँछ त्यो ओमकार परिवार हो हेर्नुहोस् है। ओमकार परिवारको बिचमा चाहिँ एकता र यो भाव चाहिन्छ। यति महत्त्वपूर्ण प्रश्न सोधिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र मैले दिएको जवाब समय चाहिँ नि लिमिटेसनले गर्दा म यसमा धेरै जोड दिन चाहन्थेँ, भाव बुझिदिनु हो हजुरहरूले भने म यसमा धेरै हर्षित हुनेछु आगामी दिनमा।
हुन्छ, त्यसमै सांस्कृतिक पक्षहरूको पनि कुराकानी गऱ्यौँ, अघि तपाईँले पनि जोडिसक्नुभयो यसमा यो विजयको उत्सवको रूपमा हामी मनाउँछौँ, यसमा अझ कति विस्तृत रूपमा बताइदिनु।
हाम्रोमा चाहिँ नि कस्तो कुरा, जस्तो रावण पनि असाध्यै मान्छे चाहिँ बुद्धिमानै हुनुहुन्थ्यो, शक्तिको हिसाबले कुरा गर्नै परेन, लङ्काको राजा हुनुहुन्थ्यो महाराज होइन। तर योबाट हामीले पनि सिक्नुपर्छ क्या। हेर्नुहोस् है, जुन चाहिँ शक्तिको प्रयोग आफूसँग हुँदाहुँदै पनि त्यो शक्तिको प्रयोग चाहिँ कसरी गरियो। त्यसकारण आसुरी शक्ति कहिलेकाहीँ ठुलो बलियो जस्तो देखिए तापनि सत्यको शक्ति कहिलेकाहीँ कमजोर जस्तो देखिए तापनि 14 वर्ष वनवास, त्यो पनि चाहिँ नि राजा हुने व्यक्ति विभिन्न चाहिँ त्यहाँ चाहिँ सन्दर्भहरूले गर्दा उहाँ चाहिँ पिताको वचनलाई स्वीकार गरेर वनवास जानुहुन्छ परिवारसहित, अनि सीता हरणको प्रक्रियाहरू आउँछ। भनेपछि भगवान समेत सुख दुःख उतार चढावका चक्रहरूबाट गुज्रिनुपर्छ भने हजुर हामी जस्तो सामान्य मानव त गुज्रनै पर्छ। यो सन्देश पनि हाम्रा यस्ता चाडबाडहरूमा छन्। हामीले यसको मिनिङ र अर्थ बुझ्नु पऱ्यो क्या हजुर। हामी अलिकति जीवनमा थोरै कठिनाइ भयो भने कति हडबडिन्छौँ होइन त हजुर, र हामी थोरै प्राप्ति पनि थोरै गुम्यौँ भने कति हडबडिन्छौँ। राजपाट गुम्दा पनि हडबडिनु भएको छैन नि, र सत्यको चाहिँ जित गराएर लोकलाई रामराज्यको परिपाटी दिनुभयो। त्यसकारण यी दुवै कुरा के हो भनेर भन्नुहुन्छ भने यसलाई आजको सन्दर्भमा पनि बुझाउँ हेर्नुहोस्, र विशेष गरी नेपालका शासक प्रशासकहरूले हेरेर बुझिदिनु भएदेखि हुन्थ्यो भन्ने म चाहिँ चाहन्छु। हाम्रो देशलाई सामरिक, राजनीतिक र आर्थिक रूपमा अगाडि बढाउनको लागि जुन चाहिँ हाम्रो पौराणिक कथा र घटनाक्रमहरूले दिएको अभिव्यक्ति र भावनालाई बुझ्ने कोसिस उहाँहरूमा चाहिँ दुर्गा माताले सद्बुद्धि दिनुहोस् भन्ने पनि कामना गर्छु।
अर्को भनेको जुन कतै टिका एक दिन मात्र लगाइन्छ, कतै कोजाग्रत पूर्णिमासम्मै टिका लगाउने चलन छ, यसमा खास चाहिँ के हो?
यो कम्युनिटी वाइज एकदमै थोरै सानो कम्युनिटीमा चाहिँ कुनै परिवारमा पहिला मान्यता भयो होला है। कहिलेकाहीँ कस्तो पनि हुन्छ भने रुबिनाजी, कुनै परिवारमा विभिन्न कुलवंशमा फलानो बार चाहिँ पटक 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 नकारात्मक घटनाक्रमहरू भए भने त्यो बार चाहिँ हाम्रो लागि घातक छ, यो कुरा नगरौँ है भन्ने हुन्छ क्या। ठुल्ठुला घटनाक्रमहरू समुदाय होइन, यसमा एक दिन मात्रै टिका लगाउने एकदमै थोरै सङ्ख्या, यो 0.0012 पनि छैन होला।
भनेको आफ्नो समुदाय अनुसार फरक हुँदै आएका कुराहरू
विजयादशमीको दिनबाट कोजाग्रत पूर्णिमाको दिनसम्म नै शास्त्रमा पनि यसरी नै उल्लेख छ, कोजाग्रत पूर्णिमामा गएर टुङ्ग्याउने भन्ने नै छ। अब कोही कुनै कुनै परिवार, कुनै कुनै स्पेसिफिक भूगोलको हिसाबले कुनै कुनै भूभागका व्यक्ति, समुदायहरू, परिवारहरूले खालि टिकाको दिनै मात्र लगाउनुहुन्छ भने पनि उहाँहरूको आस्था र चाहिँ नि परम्परालाई म सम्मान गर्न चाहन्छु। मैले त शास्त्रीय कुराहरूलाई पनि चाहिँ मुख्य जोड दिएर बोल्नु पर्दाखेरि शास्त्रमा त विजयादशमीको दिनबाट, दशमीको दिनबाट कोजाग्रत पूर्णिमाको दिनसम्म लगाउने विधि नै छ भनेपछि र मेजोरिटी हिस्साले चाहिँ त्यसरी नै लगाउनुहुन्छ। र व्यवहारिक रूपमा पनि ए हजुर घर एक ठाउँमा छ, ससुराली अर्को ठाउँमा छ, अनि एकै दिन टिका लगाएर ससुराली कसरी जाने, भान्जा भान्जी आउनु पनि पर्यो। त्यही भएर व्यवहारिक सोचौँ। कतिपय कुराहरू हाम्रा पूर्वज
भनेको यो कोजाग्रत पूर्णिमासम्म लगाउने हाम्रो जुन लेखिएको चाहिँ त्यही अनुसार चलन हो।
हाम्रो शास्त्रमा त्यही छ। यसलाई मैले अहिले व्यवहारिक जोड्दै थिएँ, व्यवहारिक पनि यही छ। एक दिन एक ठाउँमा लगाएपछि अरू अरू सबै नातापातासँग टिका लगाउन जान आउनको लागि त केही दिन त चाहियो। त्यो सोच विचार गरेर हाम्रा ऋषिमुनि विद्वान वैज्ञानिकहरूले यो व्यवस्था गर्नुभएको छ नि सामाजिक विज्ञानमा त।
दशैंमा गुन्जिने मालश्री धुन लगायत भजन कीर्तन यिनीहरूको महत्त्व चाहिँ के हुन्छ?
हो, अब यसमा चाहिँ अहिले सञ्चार माध्यमहरूमा चाहिँ हाम्रा कोर मालश्री धुन र हाम्रो कोर दशैंसँग गीतहरू बजेका छैनन्।
बजेको पाउनुहुन्न
यो बडो दुःखको कुरा छ हजुर है। खालि चाहिँ हजुरको चाहिँ नि मैले कुनै स्पेसिफिक गीत नलिउँ है, त्यसो भन्दा फेरि म पनि सार्वजनिक जीवन जिउने व्यक्ति भएको हुनाले म सबैलाई म पनि कदर गर्न चाहन्छु, तर दुःख पीडा भरिएका चाहिँ गीत मात्रै दशैंका गीतहरू हुन् कि भन्ने जस्तो छ क्या हजुर, त्यस्तो देख्छु।
होइन, आफ्नो आफ्नो विचार त्यस्तो देख्नुहुन्छ?
अनि तिनै गीतहरू मात्रै हाइलाइटेड भएर बजेका छन्। अब यसमा चाहिँ नयाँ पुस्ता चाहिँ नि सञ्चार माध्यममा काम गर्न आयो, उसले त्यो हाम्रो जुन चाहिँ यथार्थ गीत सङ्गीत के हो त्यो बारेमा जानकार हुने मौकै पाएको छैन, त्यही भएर ती गीतहरू बज्दैनन्। अनि मालश्री धुन जुन चाहिँ नि यो चाहिँ नि अहिले शरद ऋतु शारदीय नवरात्र भनिन्छ, अनि त्यसै गरी चाहिँ अर्को चाहिँ हजुरको चाहिँ वसन्त नवरात्र अनि गुप्त नवरात्र। हाम्रो नवरात्रहरू चारवटा नवरात्र छन् है, हरेक 3-3 महिनामा आउँछ। त्यो मध्ये सर्वाधिक बडा दशैं भनेको ठुलो मानिएको चाहिँ यो कुरा। अनि त्यसै गरी यो अवधिमा चाहिँ नि जुन मौसम हुन्छ नि, हाम्रा रागहरू हाम्रा गायनहरू जुन सामवेद अन्तर्गतबाट डिराइभ भएर आएको हो, यो त बिहान कस्तो गाउने, दिउँसो कस्तो गाउने, बेलुका कस्तो गाउने, कुन ऋतुमा कुन गाउने, हाम्रो त विधानहरू छ नि त हजुर। त्यो अन्तर्गत मालश्री धुन शान्त भएर सुन्यो भने हामीलाई ऊर्जा आउँछ क्या हेर्नुहोस्। र त्यो अहिलेको जुन यो चाहिँ शरद ऋतु अन्तर्गतको चाहिँ इन्टरकनेक्टेड हुने चाहिँ नि त्यो धुनहरू चाहिँ त्योसँग चाहिँ नि सम्बन्धित छ। त्यसकारण म सबै सञ्चार माध्यममा काम गर्ने सञ्चारकर्मी विद्वत व्यक्तित्वहरूलाई मालश्री धुन पर्याप्त बजाइदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। अनि यो चाहिँ नि समाचारको आइडी, त्यसै गरी स्टेसनको आइडी पनि पछाडिबाट नभइकन घटस्थापनाबाटै बजाएर राम्रो हुन्छ क्या। घटस्थापनाबाट हजुरको चाहिँ नि कोजाग्रत पूर्णिमासम्म। अब यसका लागि हामीले अलिकति एउटा पोजिटिभ रिफरेन्सको लागि चाहिँ हामीले भारतहरूतिर हेऱ्यौँ भने चाहिँ उनीहरूले कसरी प्र्याक्टिस गरिराखेका हुन्छन् इन्डिपेन्डेन्ट डेको बेलामा, यही अहिले नवरात्रकै बेलामा अनि दीपावलीको बेलामा कति अगाडिदेखि विभिन्न फ्लेभरहरू चाहिँ बनाएर स्क्रिनमा चाहिँ एउटा कलरिङहरूमा दिइराखेको अवस्थाहरू हुन्छ ग्राफिक्सबाट। त्यसकारण मैले यो चाहिँ प्रेरित गर्नको लागि अनुरोध गर्न चाहेँ।
हुन्छ हुन्छ। हामीले यो दशैंको टिकाको महत्त्व, जमरा, त्यसै गरी आशीर्वाद यी लगायतका विभिन्न कुराकानी गऱ्यौँ। यसमै मैले अलिकति थोरै जोड्न चाहेँ, यो टिका लगाउँदाखेरि कतापट्टि फर्केर अथवा पूर्व पश्चिम फर्कने भन्ने खालको पनि चलन छ नि, त्यो चाहिँ खास के हो?
हस्, यसपटक चाहिँ कस्तो छ भने टिका लगाई माग्ने व्यक्ति जस्तो टिका लगाई माग्ने व्यक्ति चाहिँ सानो व्यक्ति हुनुहुन्छ नि त होइन, सम्बन्धको हिसाबले अथवा अरू विभिन्न कुराले टिका लगाई माग्ने व्यक्ति चाहिँ पूर्व फर्किने। अब यो त फेस टु फेस सम्मुख भएर हुन्छ नि त होइन। अब मानौँ यो पूर्व हो भने टिका लगाई माग्ने व्यक्ति पूर्व फर्किने अनि टिका लगाइदिने व्यक्ति चाहिँ पश्चिम फर्किने है।
लगाइदिनु
अब यदि कहिलेकाहीँ एकदम सामूहिक रूपमा टिका लगाउने पनि हुन्छ, त्यस्तो अवस्थामा असाध्यै धेरै दिशा को चाहिँ ल मिलेन कि भनेर बडो भद्रगोल चाहिँ ल मिलेन मिलेन भनेर सुर्ता मानिरहनु पर्दैन।
भन्नु पर्ने।
तर पनि टिका लगाउने क्रममा चाहिँ मान्यजनसँग क्रमशः पनि लगाउने भएको हुनाले अब मान्यजन चाहिँ नि पश्चिम फर्किने, लगाई माग्ने व्यक्ति चाहिँ पूर्व फर्किएर अलिकति लम्किएर अलिकति यसो उठेर पनि लगाउन पनि सकिन्छ। अनि लगाई माग्ने व्यक्ति यसो तन्किए पनि हुन्छ होइन। त्यसकारण यसरी लगाई माग्ने व्यक्ति चाहिँ यसपटक पूर्व फर्किने, लगाइदिने व्यक्ति चाहिँ पश्चिम फर्किने। यो चाहिँ हाम्रोमा कस्तो भनिएको छ भने सूर्य चाहिँ आत्मकारक ग्रह हो हेर्नुहोस् है। सूर्य चाहिँ हेर्नुहोस् हाम्रा ऋषिमुनि विद्वान वैज्ञानिकहरूको कुरा कस्तो व्याख्या छ, सोलार सिस्टम र सूर्य केन्द्रित हो। त्यसकारण हाम्रो पनि जीवनमा सूर्य चाहिँ हाम्रो आत्मकारक हुन्छ भने चन्द्रमा चाहिँ मनकारक हुन्छ क्या हेर्नुहोस् है। मनको दृढता चाहिँ यस्ता कुराहरूमा चाहिने भएको हुनाले चन्द्रमालाई कि त सम्मुख पारिन्छ कि त दाहिने पार्नु पर्दछ क्या।
अब हामी करिब अन्त्य अन्त्यतर्फ पनि आइसकेका छौँ। यो विजयादशमीको उपलक्ष्यमा अघि धेरै पनि कुराकानी भयो। अब अन्त्यमा जाँदाखेरि तपाईँको तर्फबाट केही सन्देश अथवा केही भन्न चाहनुहुन्छ?
विजयादशमीको यो उत्सवलाई आज दशमीको दिन, त्यस पछाडि क्रमशः कोजाग्रत पूर्णिमासम्म र हाम्रा महत्त्वपूर्ण चाडबाडहरूलाई र अहिले दशैंले मात्रै भन्दाखेरि चाहिँ यसलाई शिष्ट सभ्य र केही हाम्रो चाहिँ नि शास्त्रसम्मत जुन विधिसम्मत शास्त्रीय छ यसको व्यवहारिक रूपमा हजुरहरू जे जसरी हुन्छ जति एडप्ट गर्न सकिन्छ त्यो कुरालाई यो चाहिँ एउटा चाहिँ अल्टरनेट हो, गरे हुन्छ नगरे हुन्छ भनेर नमानिकन यो यति कुरा चाहिँ हामीले अवलम्बन गर्नै पर्छ भनेर।
हजुर,
अनि पारिवारिक एकता र आफ्नो परिवारको आर्थिक अवस्था यी सबै कुरालाई ख्याल गरेर अर्काको देखासिकी गरेर नगर्नुहोस् है, धेरै भड्किलो पनि नबनाउनुहोस्। मान्यजनसँग टिका ग्रहण गर्ने, टिका लगाइदिने, यसको चाहिँ जुन सम्बन्धहरूको चाहिँ एउटा नवीकरण पनि हुने, चुस्त दुरुस्त पनि रहने क्रमहरू छन्।
अनि शक्तिप्रतिको आराधना गर्ने पनि र एउटा आफूलाई रिइनर्जाइज गर्ने पनि मौका हो यो। साधना गर्नुहोस् है। हुन त आज हामी दशमीको दिन छौँ, अर्को अर्को पटक हजुरहरूलाई अनुरोध के गर्न चाहन्छु भने घटस्थापनाबाट नै साधना गर्नुहोला।
हजुर।
साधना सकभर अलिक मौन बस्ने कोसिस गर्नुहोस्। केही देवीसँग सम्बन्धित मन्त्रहरू चाहिँ हजुरहरूले चाहिँ नि मन्त्र साधना गर्नुभए पनि हुन्छ। गरी हेर्नुहोस्, हजुरहरूले फरक पाउनु भएन भने मलाई भन्नुहोला, फरकै पाउनुहुन्छ है। त्यसकारण आफूले चाहिँ नि यो चाहिँ इम्पेरिकल रिसर्च गर्नुहोस् न, कोसिस गर्नुहोस् एकचोटि। र हाम्रो ऋषिमुनि विद्वान वैज्ञानिकहरूले दिनुभएको र आफ्नो पूर्वजहरूले यति लामो अवधिदेखि निरन्तर ल्याउनु भएको कुरालाई उपेक्षा गरेर असजिलो छ नभनौँ, केही पनि असजिलो छैन, जहाँ जहाँ पुगे पनि एडप्ट गर्नुहोस् यो कुरालाई। हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्न चाहन्छु।
हस्, यहाँको समय र यहाँको सम्पूर्ण जानकारीका लागि धेरै धेरै धन्यवाद, खुसी लाग्यो।
हस् हस्, निमन्त्रणा गर्नुभयो आज यस पावन दिनमा, धेरै धेरै धन्यवाद तपाईँलाई व्यक्तिगत रूपमा, सम्पूर्ण टिम र सम्पूर्ण कान्तिपुर टेलिभिजन परिवारलाई।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो ज्योतिष पण्डित तथा आध्यात्मिक उत्प्रेरक दिवाकर पन्त। आज विजयादशमी टिकाको मुख्य दिन रहेको छ र यिनै विषयमा रहेर त्यसका विधिहरू, त्यसका पालनाहरू, महत्त्वहरू बारेमा हामीले रहेर कुराकानी गऱ्यौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।